आज हामी अमरगढी नगरपालिका वडा नम्बर 9 चमालेक स्थित आफ्नो निवास नजिकको कुलदेवताको दर्शन गर्न आएछौँ। मन्दिर जीर्ण हुँदै गएको भएर यो नयाँ मन्दिरको भर्खरै निर्माण सम्पन्न भएको छ र यज्ञकुण्ड बनाउन बाँकी भएर यहाँ ढुङ्गाहरू देखिन्छ। उतापट्टिको धर्मशाला अनि यो 100, 150, 200 वर्ष पुरानो पिपलको रुख, अनि पञ्चकुल देवताको मन्दिर, यो चाहिँ हाम्रो मसानी देवताको मन्दिर। काम चलिरह भएर हामी दुईजना बुढाबुढी यहाँ दर्शन गर्न आएछौँ। यहाँ चाहिँ काम चलिरहेछ, सबै काठ सहितै देख्नुहुन्छ, ढुङ्गा छ, वाल चाहिँ निर्माण भइसकेको छ, तर जे भए पनि कम्प्लिट चाहिँ भएको छैन, अन्डर कन्स्ट्रक्सन छ। यो पनि एउटा हाम्रो पर्यटन अन्तर्गत सम्भावना बोकेको क्षेत्र चाहिँ हो। यतापट्टि अब हाम्रो यहाँ गाउँबाट यो चाहिँ जाने बाटो, यो रोड जुन सल्लाघारी डकले सडक खण्ड, यो चाहिँ काम, त्यो पनि काम चलिरहेछ। त्यहाँ जेसिबी लागिरहेछ, वालहरू बनिरहेछन्। अनि त्यसपछि माथि हजुरले जुन यो देखिरहेछ यो स्कुल हो। त्योभन्दा माथि हामी उग्रताराको क्षेत्र भन्ने यो जुन जङ्गल एरिया देख्नु भएको छ, यो चाहिँ उग्रताराको क्षेत्र हो। यता वेदाश्रम देखिया छ। र अब आजको यात्रा हामी फेरि उग्रतारा हुँदै सल्लेश्वर धाम जाने प्लानमा छौँ। सल्लेश्वर यता पर्छ, यो जुन मैले फोकस गरेँ यतातिरको क्षेत्र जहाँ अहिले ठुलो यज्ञ भइरहेछ। अरू यो हाम्रो गाउँ वरिपरिको डाँडा। अनि ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि। हजुर। यो चाहिँ श्रीखण्ड ठुलै भइसकेको रहेछ। यसलाई चाहिँ के भन्छ, यहाँ चाहिँ हामी सिलिङ्गा भन्छौँ, कसरी के भन्छ थाहा छैन, यसको सिलिङ्गा भन्छौँ हामी चाहिँ। त्यता चौताराको भयो कि रुखको नाम भने हो। यसको बास्ना कति राम्रो हुन्छ नि। यो चाहिँ गाउँ, सुन्दर गाउँ चमालेक। यहाँदेखि गाउँमा सुनसान नै छ, किनभने यताको युवा 95% युवा चाहिँ विदेश छ। यहाँ कोही पनि छैन गाउँमा, बुढापाका मात्रै हुनुहुन्छ यहाँ, बाल बालिका बुढापाका अरू सबै माइग्रेट भइसकेका छन्। केही माइग्रेट भएर हामी पनि माइग्रेट भएको छौँ इभन, तर युवाहरू त कोही पनि छैनन्। Thank you, stay tuned.